साथीहरू, हामी अहिले यो जुक पाख्री भन्ने ठाउँमा आएको छु, बरा क्षेत्र नगरपालिका 1मा। यहाँनिर यस्तो रहेछ। अब यहाँदेखि कता हो, अब म एक्लै छु आज, केही थाहा छैन कतापट्टि हो। यहाँबाट फेरि कोसीको सिन चाहिँ राम्रो देख्दो रहेछ है साथीहरू, धेरै राम्रो देख्दो रहेछ। म अलिकति माथि हाइटमै आएछु। यस्तो छ ठाउँ। आज श्रमदानमा हाम्रो अङ्कल पनि आउनु भएको छ है। अनि यहाँनिर वरिष्ठ मेरो दाजुहरू, यता हेर्नु नि दाजु, ए भेना ल। यहाँ चाहिँ अब ब्रिफिङ हुन आँटेको छ। हो यहाँनिर हेर त यत्रो मान्छे,
सबैजना प्लिज, अब कोही पनि नबोलिदिनु होला प्लिज, चकमन्दै रहौँ, चकमन्दै रहौँ है।
यो श्रमदानको लहर हो, धरानको रहर हो। ल
आम्मामा हेर त अनि आज त
चराचुरुङ्गी कराउँदैछ कि छैन एकचोटि सुनौ त।
केही छैन, बाल भएन नि, हाम्रो ब्लग हो यो, के को टेन्सन।
हो ल, साइडमा हो, तर तल यसरी भेला हुने ठाउँ छैन, साँघुरो छ, त्यसले गर्दा यत्रो धेरै मान्छे नअट्ने भएको कारणले यही नै हामीले सेफ्टी ब्रिफिङ गरिरहेका छौँ। खास काम केही पनि छैन त्यहाँ, होइन? पाइपमा डोरी लगाएर डोरीले बाँधेर पाइप तान्दै तल पाखामा, होइन, उँधो झर्छौँ र पुरानो पाइपलाइन छ, त्यसमा पाइपलाइनमा चाहिँ त्यो पाइप पुऱ्याउने हो, त्यति मात्रै हो काम चाहिँ खास। तर काम थोरै त्यति सजिलो खालको भने जस्तो चाहिँ तपाईँको छैन। त्यहाँनिर चाहिँ अलिकति पाखा पाखा परेको कारणले अब यतातिर पाखै छ, होइन, अलिअलि तलतिर भिर पनि छ, त्यस्तो भिरमा त हामी जाँदैनौँ, पाखामा जान्छौँ। पाखामा चाहिँ हामीले पाइप तान्नुपर्ने हुन्छ। त्यसो भएको कारणले ध्यान दिउँ है, हामीले आज हामी ठुलै सङ्ख्यामा छौँ। त्यसो भएको कारणले गर्दाखेरि एउटा पाइपमा सदा चाहिँ हामी 7जना भन्थ्यौँ, आज 10जना जति जाँदा पनि हुन्छ। एकै लटमा पाइप हामी उठाउन सक्छौँ जस्तो मलाई लागेको छ है। त्यहाँ फिल्डमा पनि यो खालको सेतो सर्ट लगाएको मान्छे, त्यो चाहिँ पुरानो श्रमदाता हो। पुराना श्रमदाताहरूले रोल खेल्नुपर्छ, होइन? रोल खेल्नुपर्छ भनेको भूमिका खेल्नु पर्यो, त्यहाँ नयाँ आउनेहरूलाई गाइड गर्नुपर्छ। संस्था धरान 5 देउरालीबाट आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद तथा स्वागत गर्न चाहन्छु। गोदावरी टोल विकास संस्था धरान 5 देउरालीबाटै उहाँहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद। त्यसै गरी पिपल डाँडा टोल विकास संस्था धरान 5, चारवटा ब्यानर धरान 5बाट आएको रहेछ, उहाँहरूलाई पनि हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यी कता छ तल ल समानता टोल विकास संस्था धरान 5बाट पनि आउनुभएको छ, 5वटा ब्यानर छ आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। टोल विकास संस्थाको अगुवाई गरेर आउनुहुनेहरूलाई, हाम्रो कवि याफाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसो हात हल्लाइदिनुहोस् त, कहाँ त खै ऊ पर है, उहाँको विशेष चाहिँ कोअर्डिनेसनमा हामी आज ठुलो सङ्ख्यामा उपस्थित भएका छौँ। हामीसँग छैन यहाँ मणिजीलाई पनि म धन्यवाद दिन चाहन्छु। कहाँ हुनुहुन्छ त?
श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। गाली गर्दै अरूलाई देश आफै भन्दैन गाली गर्दै अरूलाई। हाते मालो गरौँ अझै सचाएर सबैलाई। हाते मालो गरौँ अझै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस। विदेशीले बचाउँदै ढुङ्गा माटो यही देशको कर्म। फेरि यो देशको ढुङ्गा माटो यही देशको कर्म।
माथि उठाउन आऊ गर श्रम, देशमाथि उठाउन आऊ गर श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हेर्नुहोस् है साथीहरू, श्रमदाताहरूको लहर हेर्नुहोस्। आज श्रमबार यस्तो भव्य तरिकाले श्रमदाताहरू आउनु भएको छ, धेरै सङ्ख्यामा हुनुहुन्छ है। मर्निङ है सर।
हामी चाहिँ यहाँ के लेखेको छ याद गर्नु होला फेरि।
लाग्यौँ है ओह्रालो,
यहाँ के लेखेको छ? KING king, king is in the ring. त्यही भएर जुट पाखरी।
जुट पाखरी,
ल हामी लाग्यो लाग्यो, आउनु है आउनु, तपाईँहरू पाइप तान्न हो, खुट्टा तान्न छोड बरु, पाइप तान्न आउन बरु, पाइप तान्न आऊ।
जुट पाखरी हुँदै ओह्रालो। आऊ पाइप तान्न आऊ।
झोला होइन साथी, ढुङ्गा बोक बगरे भरि बगरे भरि बगरे भरि बगरे भरि, खुट्टा तान्न छोड बरु, पाइप तान्न आऊ, पाइप तान्न आऊ, भिरपाखामा पाइप तान्न आउन बरु, पाइप तान्न आऊ।
नमस्ते नमस्ते।
ल ल ल ल, अलङ्कार अलङ्कार यता आउनु।
चिन्नु भएको छ भाइको नाम?
हरूलाई चाहिँ खाना पकाउनु हुँदैछ यहाँनिर, आमाहरू दिदी बहिनीहरू सबैजना मिलेर। आज धेरैभन्दा धेरै श्रमदाताहरू छ।
पन्ध्र त सकिगयो है, पन्ध्र सकियो। सक्यो, ठिकै छ ठिकै छ।
पाइप बोक्दा बोक्दा थकान अवस्थामा छ है मेरो दाजु आज। यता हाम्रो टिम है, यो पाइप हामीले यहाँ आधी बाटोसम्म ल्याएर एकछिन थकाइ मारिरहेछौँ। घले सर
ल ल यसो सुन्नु त अब के हो?
आकाशभन्दा बेसी थाहा नपाई बसेछ माया, आकाशभन्दा बेसी खर्यो फुरुरु हिमाली भेगैमा। हामी एक घन्टाको बाटो पाइप बोकेर यहाँसम्म आइपुग्यौँ। अझै हाम्रो गन्तव्य आइपुगेको छैन, पाइपको पहिलाको कोका वानको पाइप भएको ठाउँमा। अनि यहाँ गाउँ चाहिँ यस्तो छ है साथीहरू। लु यसलाई सूर्यकुण्ड के भन्छ हौ यसलाई, यस्तो रमाइलो गाउँ रहेछ। अनि एउटा भाइ चाहिँ ओभर नाचेको नाचेको छ है अघिदेखि। यो भाइको तेल झार्नुपर्ने छ मैले आज पाइप बोकाएर। यहाँ बाह्र क्षेत्र, ठ्याक्कै बाह्र क्षेत्रै मन्दिरकै छेउमा आएछौँ। यताबाट आउँदै गरेको चाहिँ कोसी हो। बल्ल बल्ल हामीले यहाँ कोका वानको पाइपसँग यहाँनिर कोका टूको पाइप ल्यायौँ है, यहाँ गन्तव्यमा पुऱ्यायौँ ट्याक्कसँगले। अब खाजासाजा खाइन्छ, त्यसपछि फेरि एउटा पाइप तानिन्छ। के हो आज, के भयो
स्टामिना फाँक भएछ भाइ है।
हो र?
अब फेरि रनिङ नगरी नहुने रहेछ, धेरै ग्याप भयो है।
ए त्यसरी हुँदैन नि त दाइ, अनि श्रमदान आइराख्नुपर्छ, केही हुँदैन रहेछ। खोइ मलाई केही भएको छैन अनि।
श्रमदान होइन, श्रमदान त आउने हो कि, तर अलिकति पहिलाको भन्दा अलिकति चाहिँ स्ट्यामिना अलिकति घट्यो जस्तो लाग्यो।
हो,
ठिकै छ, तर
अब 2 दिन जस्तो आयो भने फेरि फर्ममा आइहाल्छ दाइ।
अलिकति डाउन भएछ।
ल
त्यो त काँचो किचिक भएको छ त अन्त।
दुई तिनचोटि ल्याउनु पर्ने छ है पाइप साथीहरू, अलिक छिटो गर्नु।
यो साइड आउनु न, यो साइड एक साइड।
यो पाइपको के हो, टुप्पा फुटेछ त।
आधी
ल है, जय श्रमदान है।
ल जय सर, ल हामी पनि लगाइदिन्छु। ल
तेस्रोचोटिसम्म हुन्छ, तेस्रोचोटि।
ल हामी तेस्रोचोटि आइहाल्यो है।
बधाई छ, बधाई छ, बधाई छ, बधाई छ।
ल खाना खाएर अब तेस्रोचोटि हाल्नु, छिटो आऊ है केटा हो, छिटो।
ए तपाईँ पनि आउनुभएको, ल बधाई छ तपाईँलाई।
छेउतिर होइन, छेउतिर। दिदी त त्यतातिर बस्यो हुन्छ।